मन्त्रीमा दोस्रो पटक फर्किएको केही घण्टा पनि बित्न नपाउँदै गृहमन्त्री सुदन गुरुङले एउटा यस्तो निर्णय सार्वजनिक गरे जसले नेपालको राजनीतिक इतिहासको सबैभन्दा ठूलो रहस्यलाई फेरि एकपटक चर्चाको केन्द्रमा ल्याइदिएको छ। गृहमन्त्रीले बुधबार पदभार ग्रहण गरेपछि घोषणा गरे, 2058 साल जेठ 19 गते भएको नारायणहिटी दरबार हत्याकाण्डको थप छानबिन गरिनेछ। यो घोषणासँगै सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म के 24 वर्ष अघि भएको त्यो घटनाको सत्य अब पत्ता लगाउन सकिन्छ भनेर चर्चा र बहस सुरु भएको छ। कतिपयले यो निर्णयको खुलेर प्रशंसा गरेका छन् भने कतिपयले सम्भव छ कि छैन भनेर प्रश्न गरिरहेका छन्। आज हामी चर्चा गर्नेछौँ के गृहमन्त्रीले घोषणा गरेको दरबार हत्याकाण्डको छानबिन फेरि गर्न सकिएला त? राज्यले एकपटक निष्कर्ष निकालिसकेको त्यो घटनाको फेरि अनुसन्धान गर्न सकिन्छ भन्ने प्रश्न अहिले उभिएको छ। आखिर दरबार हत्याकाण्डमा त्यस्तो के भएको थियो जसको चर्चा आज पनि रोकिएको छैन, वा गृहमन्त्रीको यो पपुलिस्ट घोषणा मात्र हो? यसबारे जान्ने प्रयास गरौँ। नेपालको आधुनिक इतिहासमा धेरै राजनीतिक घटना भएका छन्। जनआन्दोलन भए, सशस्त्र द्वन्द्व भयो, राजतन्त्र अन्त्य भयो, गणतन्त्र आयो, तर यी सबै घटनामध्ये एउटा यस्तो घटना छ जसले आजसम्म नेपाली समाजलाई विभाजित गरिरहेको छ। त्यो हो 2058 साल जेठ 19 गते शुक्रबार राति भएको नारायणहिटी दरबार हत्याकाण्ड। यस्तो घटना जसले एकै रात नेपालको राज संस्थाको मुटुमा प्रहार गरेको थियो।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
गृहमन्त्रीको घोषणासँगै राजदरबार हत्याकाण्ड फेरि अहिले सतहमा आएको छ। यस्तो घटना जसले राजपरिवारका अधिकांश सदस्यको ज्यान लिएको थियो। यस्तो घटना जसबारे राज्यले निष्कर्ष निकालिसकेपछि पनि लाखौं नेपाली अझै त्यो निष्कर्षमा विश्वस्त हुन सकेका छैनन्। जेठ 19 2058 को त्यो दिन पनि अरू सामान्य दिन जस्तै सुरु भएको थियो। राजपरिवारको नियमित पारिवारिक जमघट थियो। नारायणहिटी दरबारभित्र रहेको त्रिभुवन सदनमा राजपरिवारका सदस्यहरू भेला भएका थिए। त्यहाँ राजा वीरेन्द्र थिए, रानी ऐश्वर्या थिइन्, युवराज दीपेन्द्र थिए, राजकुमार निराजन, राजकुमारी श्रुति, अधिराजकुमार धीरेन्द्र, राजकुमारी शान्ति र राजकुमारी शारदा पनि उपस्थित थिए। सामान्य पारिवारिक भेटघाटको वातावरण थियो। त्यहाँ कसैले कल्पना गरेको थिएन कि जमघटको केही मिनटपछि नेपालको इतिहासकै सबैभन्दा भयावह घटना घट्न गइरहेको छ भनेर। त्यही राति राजपरिवारका निकट मानिसहरू मात्र भेला भएको जमघटमा करिब 9 बजेतिर अचानक गोली चल्न थाल्यो। केही समयसम्म के भइरहेको छ भन्ने कसैले बुझ्न सकेको थिएन, तर केही मिनटमै अवस्था भयावह बन्यो। गोलीमाथि गोली चल्यो, मानिसहरू ढल्न थाले, चिच्याहाट र भागदौड मचियो। जब धुवाँ हट्यो र स्थिति केही स्पष्ट भयो, त्यति बेलासम्म नेपालले आफ्नो राजपरिवारको ठूलो हिस्सा गुमाइसकेको थियो। त्यो रात राजा वीरेन्द्र मारिए, रानी ऐश्वर्या मारिइन्, युवराज निराजन मारिए, राजकुमारी श्रुति पनि मारिएकी थिइन्। अधिराजकुमार धीरेन्द्र, राजकुमारी शान्ति र शारदा पनि मारिइन्। शारदाका श्रीमान कुमार खड्ग पनि मारिएका थिए। राजपरिवारका अन्य थुप्रै सदस्यहरू पनि मारिएका थिए। केही गम्भीर घाइते भएका थिए। नेपालले एकै रात आफ्नो राजा, रानी र राजगद्दीका प्रमुख उत्तराधिकारीहरू गुमाएको क्षण थियो त्यो। तर सबैभन्दा ठूलो प्रश्न त्यसपछि उठ्यो, यो सब घटना कसले घटाएको हो? घटनाको केही दिनपछि सरकारले उच्चस्तरीय छानबिन समिति बनाएको थियो। तत्कालीन सभामुख तारानाथ रानाभाट र तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय सम्मिलित समितिले अनुसन्धान गरेको थियो। प्रतिवेदनले निष्कर्ष निकाल्यो कि युवराज दीपेन्द्र नै घटनाका मुख्य जिम्मेवार व्यक्ति थिए भनेर। प्रतिवेदन अनुसार दीपेन्द्रले विभिन्न हतियार प्रयोग गरी राजपरिवारका सदस्यहरूमाथि गोली चलाएका थिए र अन्त्यमा आफूलाई पनि गोली हानेका थिए। यो निष्कर्ष सार्वजनिक भयो, राज्यको आधिकारिक धारणा बन्यो। तर यहीँबाट अर्को कथा फेरि सुरु भयो, किनभने प्रतिवेदन सार्वजनिक भए पनि प्रश्नहरू सकिएका थिएनन्, संशयहरू बाँकी थिए, बरु प्रश्न उल्टै थपिए। धेरै नेपालीले एउटा कुरा सहज रूपमा स्वीकार गर्न सकेनन्, त्यो हो, आखिर एउटा छोरोले आफ्नै बुबा, आफ्नै आमा, आफ्नै भाइ र बहिनीलाई किन मार्छ? यदि उनले नै सबै गरेका थिए भने त्यसको स्पष्ट र निर्विवाद प्रमाण किन सार्वजनिक भएन? यदि दरबार जस्तो कडा सुरक्षा भएको स्थानमा यति ठूलो गोलीकाण्ड भयो भने सुरक्षाकर्मीहरूले के गरिरहेका थिए? किन सुरक्षा दिन सकेनन्? गोली चलिरहेको बेला सेनाले तत्काल हस्तक्षेप किन गरेन? यस्ता प्रश्नहरू वर्षौंदेखि उठिरहेका छन् नेपालीहरूको मनमा। त्यतिबेला दरबार हत्याकाण्डको एउटा व्याख्या थियो, युवराज दिपेन्द्रको प्रेम सम्बन्धसँग पनि जोडिएको प्रसङ्ग थियो। दिपेन्द्र देवयानी राणासँग विवाह गर्न चाहन्थे, तर परिवारभित्र त्यसबारे मतभेद रहेको पनि चर्चा चल्यो। यही तनावले घटना निम्ति आएको हुन सक्छ भनेर पनि चर्चा भयो। तर धेरै मानिसले यो व्याख्यालाई पर्याप्त मानिरहेका छैनन्, किनभने प्रेम सम्बन्धको विवादले आफ्नै परिवारको सामूहिक हत्या गर्छ भनेर पत्याउन नसकिने तर्कहरू थिए। यस्ता तर्क आज पनि जीवित छन्। यही कारण दरबार हत्याकाण्डसँग जोडिएका विभिन्न षड्यन्त्रका सिद्धान्तहरू 24 वर्षपछि पनि चलिरहेका छन्। मानिसहरूका आफ्नै कथा छन्। केहीले यसमा विदेशी शक्तिको भूमिका रहेको दावी गरेका छन् भने केहीले तत्कालीन राजनीतिक शक्ति केन्द्रहरूलाई जोडेर पनि हेरेका छन्। सबैभन्दा धेरै चर्चा भएको नाम थियो ज्ञानेन्द्र शाहको। ज्ञानेन्द्र शाहमाथि शङ्का गरिनुका केही कारणहरू पनि थिए। पहिलो, घटनाको दिन उनी नारायणहिटीमा थिएनन्, उनी पोखरामा थिए। दोस्रो, घटनापछि राजगद्दीमा पुग्ने सबैभन्दा ठूलो लाभ उनलाई भएको थियो। तेस्रो, राजा वीरेन्द्र र युवराज निराजनको मृत्यु भएपछि राजगद्दीको उत्तराधिकार स्वत ज्ञानेन्द्रतर्फ गएको थियो। चौथो, घटनामा उनकी पत्नी कोमल घाइते भए पनि बाँच्न सफल भएकी थिइन् भने छोरा पारस पनि सो जमघटमा रहे पनि सकुशल थिए। यी तथ्यहरूकै आधारमा धेरै मानिसले शङ्का व्यक्त गरे, प्रश्न गरे। तर शङ्का हुनु र प्रमाणित हुनु फरक कुरा हो। अहिलेसम्म ज्ञानेन्द्र शाहलाई दोषी देखाउने कुनै प्रमाण सार्वजनिक भएको छैन। सरकारी प्रतिवेदनले पनि उनलाई दोषी ठहर गरेको छैन। त्यसैले उनीमाथिका आरोपहरू आजसम्म शङ्का र अनुमानकै तहमा सीमित छ। दरबार हत्याकाण्डको अर्को विवादित पक्ष भनेको पोस्टमार्टम नहुनु हो। सामान्यतया हत्या अनुसन्धानमा पोस्टमार्टम सबैभन्दा महत्त्वपूर्ण प्रमाण मानिन्छ। यसले गोली कहाँबाट लाग्यो, कुन कोणबाट आयो, मृत्युको वास्तविक कारण के थियो भन्ने जानकारी दिन्छ। तर दरबार हत्याकाण्डमा मारिएका व्यक्तिहरूको पोस्टमार्टम गरिएन। यसले अनुसन्धानको एउटा महत्त्वपूर्ण आधार नै कमजोर बनाइदिएको थियो। आज पनि धेरै कानुनविद र अनुसन्धान विज्ञहरू यसलाई ठूलो कमजोरी मानिरहेका छन्। अर्को विवाद घटनास्थलसँग जोडिएको छ। घटना भएको त्रिभुवन सदन पछि भत्काइयो। त्यतिबेला पनि आलोचकहरूले प्रश्न उठाएका थिए, इतिहासकै यति ठूलो अपराध भएको स्थान किन भत्काइयो भनेर। यद्यपि पछि त्रिभुवन सदनको पुनर्निर्माण त गरियो, तर मूल घटनास्थलको अवस्था भने सधैँका लागि हराइसकेको थियो। यद्यपि यसले अनुसन्धानको सम्भावना पूर्ण रूपमा समाप्त भने गरेको छैन, किनकि घटनास्थलका तस्बिरहरू खिचिएका थिए, भिडियोहरू तयार पारिएका थिए, गोलीका खोका सङ्कलन गरिएका थिए, हतियारहरूको विवरण अभिलेखमा राखिएको थियो, फरेन्सिक टोलीले पनि काम गरेको थियो। ती सामग्री सुरक्षित छन् भने आज पनि पुनः विश्लेषण गर्न सकिन्छ। त्यसबाहेक घटनाका धेरै प्रत्यक्षदर्शीहरू अझै पनि जीवित छन्। दरबारका कर्मचारीहरू, सुरक्षाकर्मीहरू, चिकित्सकहरू, सैनिक अधिकारीहरू र घटनापछि अनुसन्धानमा संलग्न व्यक्तिहरू अझै जीवित छन्। उनीहरूको पुनः बयान लिन सकिन्छ, पुराना बयानसँग तुलना पनि गर्न सकिन्छ। विगतमा केही दबाब थियो थिएन भनेर अझै तुलना गर्ने समय सकिएको छैन। नयाँ प्रश्नहरू सोध्न सकिन्छ। त्यसैले कानुनी हिसाबले अनुसन्धानको ढोका बन्द भएको छैन। यही कारण संवैधानिक कानुनका विज्ञहरू पनि अनुसन्धान गर्न कानुनले नरोकेको बताउँछन्। तर उनीहरू अर्को महत्त्वपूर्ण प्रश्न पनि उठाउँछन्, सरकारले अहिले किन अनुसन्धान गर्न खोजिरहेको छ? यो प्रश्न महत्त्वपूर्ण छ। यदि सरकारसँग नयाँ तथ्य छ भने त्यो सार्वजनिक गर्नुपर्छ। यदि नयाँ प्रमाण भेटिएको छ भने नागरिकलाई सरकारले जानकारी दिनुपर्छ। यदि पुरानो अनुसन्धानमा गम्भीर त्रुटि भेटिएको छ भने त्यो पनि भन्नुपर्छ। किनकि यति संवेदनशील विषयमा अनुसन्धान केवल राजनीतिक नाराका लागि हुनु हुँदैन। यहीँबाट गृहमन्त्री सुदन गुरुङको निर्णयमाथि राजनैतिक प्रश्न पनि छ। पछिल्ला वर्षहरूमा नेपालमा राजतन्त्रबारे बहस फेरि बढेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका सार्वजनिक कार्यक्रमहरू चर्चामा छन्।
कतिपय स्थानमा राजसंस्थाप्रति सहानुभूति देखिएको छ। यस्तो बेला दरबार हत्याकाण्डको मुद्दा फेरि उठाउनुको राजनीतिक अर्थ के हो भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। कतिपय विश्लेषकहरूले भने यो निर्णयले फेरि एकपटक राजसंस्थाको अतीतलाई विवादको केन्द्रमा ल्याउन सक्छ भनिरहेका छन्। अर्को तर्क छ, राजनीतिक उद्देश्य जे भए पनि सत्य तथ्य खोज्ने सरकारी प्रयासलाई सकारात्मक रूपमा लिनुपर्छ। यदि 24 वर्षपछि पनि कुनै प्रश्न बाँकी छन् भने तिनको उत्तर खोजिदिनुपर्छ, यसमा दुविधा छैन। अब अर्को महत्त्वपूर्ण प्रश्न छ, यदि सरकारले साँच्चै अनुसन्धान गर्छ भने त्यो कसरी हुन्छ? के यो सम्भव छ त? अहिलेसम्म सरकारले स्पष्ट खाका सार्वजनिक गरिसकेको छैन। आयोग बन्ने हो कि समिति बन्ने हो त्यो पनि स्पष्ट छैन। तर सामान्यतया यस्ता घटनाको छानबिनका लागि जाँचबुझ आयोग गठन गर्न सकिन्छ। आयोगलाई पुराना कागजात अध्ययन गर्ने, साक्षी बोलाउने, बयान लिने, अभिलेख झिकाउने र आवश्यक परे फोरेन्सिक विश्लेषण गराउने अधिकार दिन सकिन्छ। तर यहाँ सबैभन्दा ठुलो चुनौती समयको हो। 24 वर्ष, दरबार हत्याकाण्डको 24 वर्ष बितिसकेको छ। 24 वर्ष धेरै लामो अवधि हो। कतिपय प्रमाणहरू यो 24 वर्षको दौरान हराइसकेका पनि हुन सक्छन्। कतिपय कागजात नष्ट भएका हुन सक्छन्। कतिपय महत्त्वपूर्ण व्यक्तिहरूको मृत्यु भइसकेको छ। मानिसहरूको स्मृति पनि समयसँगै कमजोर हुन सक्छ। त्यसैले त्यति बेला खासमा के भएको थियो भनेर खोज्न सजिलो भने छैन। अब यद्यपि अनुसन्धान असम्भव पनि छैन। विश्वका धेरै देशमा दशकौं पुराना घटनाहरूको पुनः अनुसन्धान भएको उदाहरण प्रशस्तै भेटिन्छ। कतिपय युद्ध अपराधका घटना 30, 40, 50 वर्षपछि पनि खुलेका छन् र दोषीहरू कानुनी कटघरामा उभिएका छन्। कतिपय राजनीतिक हत्या वर्षौंपछि समाधान भएका छन्। त्यसैले दरबार हत्याकाण्डबारे थप अनुसन्धान गर्न नसकिने भन्ने निष्कर्ष पनि सही होइन। तर एउटा कुरा भने स्पष्ट छ, यदि अनुसन्धान गर्ने हो भने त्यो निष्पक्ष हुनुपर्छ। अनुसन्धान कुनै पूर्वनिर्धारित निष्कर्ष पुष्टि गर्नका लागि हुनु हुँदैन। अनुसन्धानको उद्देश्य सत्य खोज्न हुनुपर्छ, चाहे त्यो तथ्य पुरानो प्रतिवेदनसँग मिलोस् वा नमिलोस्। किनकि दरबार हत्याकाण्ड एउटा हत्या प्रकरण मात्र होइन, यो नेपालको राजनैतिक इतिहासको टर्निङ पोइन्ट पनि हो। राजा वीरेन्द्रको मृत्युपछि नेपालको राजनीति तीव्र रूपमा बदलियो। ज्ञानेन्द्र शाह राजा बने, माओवादी युद्ध नयाँ चरणमा प्रवेश गरेको थियो। राजसंस्थाप्रति जनविश्वास कमजोर बन्दै गयो। अन्तत 2065 सालमा राजतन्त्र समाप्त भएर गयो। त्यसैले दरबार हत्याकाण्ड बुझ्नु भनेको आधुनिक नेपालको राजनीतिक परिवर्तन बुझ्नु पनि हो। आज 24 वर्षपछि फेरि त्यो अध्याय खोल्ने प्रयास भएको छ। तर यो प्रयास साँच्चै सत्य खोज्नका लागि हो कि राजनीतिक बहस सृजना गर्नका लागि हो, त्यो भने आगामी दिनले बताउनेछ। सरकारले कस्तो आयोग बनाउँछ, कसलाई जिम्मेवारी दिन्छ, अध्यक्ष कसलाई तोक्छ, कति स्वतन्त्रता दिन्छ आयोगलाई र अनुसन्धानको दायरा कहाँसम्म पुर्याउँछ, त्यसैले यो निर्णयको वास्तविक उद्देश्य स्पष्ट पार्नेछ। अहिलेलाई यति भन्न सकिन्छ, 19 जेठ 2058को त्यो रात नेपालको इतिहासमा आज पनि एउटा खुल्ला प्रश्न बनेर उभिएको छ। राज्यले एउटा उत्तर दिएको छ, तर समाजको एउटा हिस्सा अझै अर्कै उत्तर खोजिरहेको छ र गृहमन्त्री सुदन गुरुङको निर्णयले फेरि एकपटक त्यही प्रश्नलाई जीवित बनाइदिएको छ। आखिर नारायणहिटी दरबारभित्र त्यो रात वास्तवमा के भएको थियो? सम्भवतः यसको उत्तर समयले दिनेछ।